Everyone, welcome back to my channel. अनि आज चाहिँ हामी उता बाख्रा चराउन जान आँटेको सुनेको हो। यहाँ भाइ छ। जाउँ जाउँ जाउँ, हामी चाहिँ जान आँटेको। मम्मी चाहिँ उता हुनुहुन्छ। उता मम्मी उता स्कुलको खेतबारीमा जाने भन्नु भएन। अनि त्यहाँ हुनुहुन्छ। बाटो बाटो त्यही पनि आउनु न। लागेको मैले हेरेको। यहाँ चाबी हेरेको। जाउँ मम्मी, आउनु तपाईँ पनि। यहाँतिर चाहिँ हाउरा आउला जस्तो भइरहेको थियो कि अहिले चाहिँ पुरै घाम लागेको छ है। अनि जाउँ जाउँ छिटो। हाम्रो तिनवटा बाख्रा आइरहेछ त्यहाँ। नगर न समार त्यो बोतल नेवार्नीलाई समाउनु पर्ने। ए झन् झन् ढौरो झनै ढौरिन्छ यिनीहरू। यहाँ हाम्रो तिनवटा बाख्रा, एउटा ऊ त्यो कालोवाला नेवार्नी, अनि उयो यो चाहिँ
अब हेर्न भाग्यो, अब हेर्न मान्छेको बारीमा समर त म ठोक्ने मुङ के छु
यहाँतिर बोका बोका।
त्यहाँ छ भनेको समात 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 तान तान तिमीहरू बोकाहरूलाई ल म यहाँ समात्नु
ल बाहिर म चाहिँ बोका लगाटेँ। लट्ठी भेटेको भए पो मलाई।
अगाडि अगाडि तान तान हिँड्छ नि त
म तान्छु त्यो, तिम्रो सक्दैन समा। ए यो त भाग्छ, कति भारी छ यो। नगर, म गर्छु। खै भार्नु त मान्दैन। अब हामी ब्लग चाहिँ उता गएर भेट्ने है। Bye guys. भाइले चाहिँ बाख्रा चराएर तानिरह। यो नेवार्नी चाहिँ अझ हुन्छ त्यो। ल
हड
छिटो छिटो। उतातिर पनि बाख्रा छ धेरै।
हिँड हिँड अगाडि हिँड। तिमीले दौडिने होइन भने त मान्छ त। हिँड हिँड्न छोरा, अगाडि हिँड्न, अगाडि समर। हड त्यो पनि अलिकति खाने दौडिने, त्यो पनि अलिकति खाने दौडिने। के भएको त्यो बाख्रा? चुप लाएर एक ठाउँमा बसेर खाइदियो हुन्थ्यो नि। आइया घोडा दुखेर। ल मिया रामी ठ्याक्क मिया बोला नि त भन्दा ता त होला राम। ल लोभसे रिम लोभसे हो लोभी। अब यहाँ सबै मकै छरिहाल्छ। होइन उहाँ पुगिसक्यो दौडेको दौडे दौडेको।
पछि उहाँ गइसक्यो। कम दौडिने भने यो बाख्रा मार मन लाग्यो मलाई त अघि त। दौडेको दौडेछ। अब त यिनीहरू लामो डोरी ल्याएर त्यहीँ बस त्यहीँ बस, लामो डोरी ल्याएर उयो के अरे बाँध्ने अब त। खोइ कम छिटो दौडिने होइन त, नभेट्नु यिनीहरूले त। खै तर यहाँ यहीँसम्म बस्छ काँडा, जिब्रोमा बस्छ। गएँ यतापट्टि गएँ त, फर्काऊ। म घरमा लगेर बाँधिदिन्छ बाख्रा अहिले हेर्न, मलाई रिस उठिसक्यो। त्यो बोको बिरामी बिरामी जस्तो छ त्यो बोको, मैले होइन च्याप समातेर कहीँ थेर।
हाम्रै बाख्राहरू थियो। हामी चाहिँ यहीँ प्याज निकालेको हो। मम्मीले उताबाट निकाल्नु भएर यहाँ हाम्रो प्याज यत्रो यत्रो भइसकेको रहेछ। अब म यहाँ प्याज टिप्ने है मम्मी।
यो बोरामा हाल्यो, उतापट्टि लगेर केलाउने।
प्याज हाम्रो
हिजो मैले कस्तो दिमाग नभएको हेर्न मेरो, त्यो प्याज सबै काट्नु नहुने रहेछ है।
के
यसो झुटझुटा बनाएर राख्नु हुन्थ्यो नि, सबै काटेछ क्या दिमाग पनि।
यसरी राख्ने गाइज।
अहिले खाना लागि सको है, दिमाग त्यस्तो हुन्छ कि।
ए गाइज हाम्रो प्याज यहाँ कति धेरै छ।
बाबु
यो गाजर उभिँदै उभिँदैन है।
ले यो सबै जोत्ने हो कि यहाँ काँडा आइसक्यो। यो अगाडि ल्यायो, काँडाले सबै सिद्धिएछ यो खुट्टा। अब यसलाई केलाएर यसलाई राख्नु पऱ्यो गाई छैन। गाजरको गदी चाहिँ यस्तो भएछ, गाजर चाहिँ यस्तो छ हाम्रो प्याज। अब यिनीहरू चाहिँ पुरा ठुल्ठुलो सबै छानेर, यो ठुलो नै झन् कसरी काट्यो हेर्नु न, छ्या के गर्ने, त्यो खानालाई हुन्छ। अब यिनीहरूलाई केलाउने। हिजो यहाँ आइँले दिनुभएको यहाँ छ कि, आइँले यहाँ पनि छ है, यो आइँले दिनुभएको। यिनीहरू त मजाले सुकाउनु पर्छ है, सुकाउने। अब यिनीहरूलाई चाहिँ भोक पनि लागिसक्यो, भोक लागिसक्यो गाइज।
मुला
मुला होइन है, मुला त सबै खाएको त चराले, आला छिनाले। यो त प्याज भन न, यो सानो रुखमा त कति
मुला मुला
ए होइन, यो त गाजर।
गाजर
यो माथि आँगनमा फोहोर हुन्छ भनेर हामीले यहाँ बाहिर ल्याएको कि, अब यसलाई केलाएर लाने भनेर।
मुला मुला।
प्याज सबै प्याज त खै त कति ठुल्ठुलो हुँदो रहेछ नि, होइन यत्रो सानो रुखमा कति ठुल्ठुलो हुने कि कुनै त नि। धेरै छैन, यति हो खन्ने सक्यो। अनि त्यहाँ धनियाँ यो सबै गाजर सबै जोतिने हो। यहाँ काँडा काँडा आयो कि उही सक्दैन। नाति चाहिँ हरायो क्या त्यो बुढी भएको है, कहाँ पो गयो।
हो? आमा, त्यो त कहाँ कहाँ जान्छ। यहाँ हाम्रो प्याज। बाबु त्यो कुखुरा बाख्रा निस्क्यो भने यसले पिठा खाइस्। अझ अलिकति खन्नु छ। काँडा के काँडा, यो काँडा सबै जोत्नु लाउनु पर्यो। अस्ति सबै यता जोत्यो, यहाँ चाहिँ तरकारी छ भनेर राखेको, अब सबै जोत्ने हो। ऊ त्यो छ ट्र्याक्टर, ऊ घटाङ जोतिरहेको छ। प्याज राम्रोसँग हाल न, के त्यो घिन लाग्ने गरी समाउनु भएर चाहिँ समात्यो त नि।
अनि छिटो छिटो गरेको हो कि त्योहरू त जस्तो लागेको हो कि। अरे
माटो बाबा आउनु यहाँ, प्याज, यी प्याज बोक्ने कति धेरै आउनु त, चप्पल लगाएर आउनु न।
मेरो चप्पल छैन अरे।
त्यो फर्सीको साग भएको ठाउँमा चाहिँ रगत आएको चाहिँ काँडा हुँदैन, नत्र काँडा हुन्छ। त्यही भएर यो सबै जोत्ने हो कि यो यसको अनुहार हेर्ने नहेर्ने सबै जोत्नु पऱ्यो यहाँ। त्यो फर्सी भएको ठाउँमा चाहिँ नजोत्ने, त्यो टमाटर भएको ठाउँमा, अनि यता सबै जोत्ने। ल हेर्नु होला गाइज, हाम्रो हजुरहरूले पहिलो भिडियोमा कतिजना साथीहरूले हेर्नु भएको होला। यो टमाटर रोपेको थियो हामीले, फर्सी रोपेको थियो, भेन्डा चाहिँ गयो। टमाटर हेर्नु होला,
अनि गाइस, अनि अहिले चाहिँ मेरो हात काट्यो।
यहाँ कम छ त नि टमाटर भित्र सबै कुखुराले यस्तो गरेको होइन। हामी अस्ति नै रोपेको पहिलो पहिलो भिडियोमा हेर्नुभयो होला हजुरहरूले। यहाँ हेर्नु उयो यहाँ एउटा छुट्टै छ। ल हेर्नु हाम्रो प्याज, हेर्नु होला हाम्रो चाहिँ यस्तो छ प्याज। नानी बिचरा मेरो त यो नबारेको नि नबारेको थियो, यति भए पनि भएछ। आमा यति भए त मलाई जाने कति कति भयो। नमरी बाँचे दाइ पऱ्यो साँच्चै। अर्को वर्षमा चाहिँ सागहरू केही नछर्ने म त, यो मात्रै बेकारमा त्यहाँ साग छर्यो त्यहाँ।
What is this?
What is this? यस यो
यहाँ फुल पनि रहेछ।
सानो रुखमा चाहिँ कति ठुलो फल्छ के यो बिचरा। ल छोरी हामी दुईजना, म एक्लै सक्दैन यो।
मेरो हात काटेको।
अत बेकार त्यहाँनिर कोही धनियाँ रोप्ने, यहाँ गाजर रोप्ने गरेर त्यत्तिकै। त्यो गाजर चाहिँ हेरौँ न। आइया उफ, गाजरको गति चाहिँ यस्तो छ।
अझ निकालौँ न।
हाम्रो गाजर चाहिँ यस्तो भएछ, हेर्नु होला गाई छैन।
म उता पनि निकाल्दै गर्छु।
सामी उसले न त खोज्ने चाहिँ छोरीलाई मन परेको भनेर मैले यो रोपेको तुपालेको छैन। यो के हो यस्तो? कि
यत्न पनि छ।
यस्तो भएछ गाजर चाहिँ। गाजर छैन कि हो?
कसले लगेको गाजर?
यो सबै कुखुराले खाएको, यो जोत्ने हो कि अब। ओ यहाँ के छ है, डङ डङ भन्छ त। यो सबै जोत्ने हो। गाजर चाहिँ यस्तो भएछ। यो गाजर पनि अब फाल्ने हो यो। न छोरी यो बोके खाने नखाने, यो पनि खाने होला नि। यस्तो भएछ व्यर्थै। छ्या, यो सबै जोतिदिने हो, जोत्ने हो। काँडा कि धनियाँ पनि फालिदिने हो। मुला रोपेको सबै चराले खायो, त्यो के अलक्षिने चरा आएको। त्यो उ चाहिँ राख्नु पर्ला, फर्सी चाहिँ, फर्सी र टमाटर राख्ने, यो सबै जोत्ने हो। ल हाम्रो प्याज दुईजनालाई प्याप्या गरेर अगाडि लगाएर। ल आजको भिडियो चाहिँ यति नै हो। अब यिनीहरू केलाएर माथि राख्नेछौँ। अब भोलिको भिडियोमा भेटौँला। ओके बाई बाई छोरो, बाई बाई।